साथीहरू गुड इभिनिङ एन्ड नमस्ते। यहाँहरू सबैजनालाई आजको शनिवार विशेष खरिदार र नेपाल टेलिकमको लागि उपयोगी हुने गरी तपाईँहरूको म्याथमेटिक्सको जुन परीक्षा आज तपाईँहरूलाई परीक्षा स्वरूप मैले एउटा जुन प्रश्नहरू तपाईँहरूलाई राखेको थिएँ र त्यो प्रश्नहरूको चाहिँ हामी आज छलफल गर्दैछौँ। परीक्षामा सोध्न सकिने सम्भावित 6वटा प्रश्नहरू र ती प्रश्नहरूलाई कसरी समाधान गर्ने त भनेर चाहिँ अब हामी डिस्कसन गर्छौँ। आजको सेसन चाहिँ हामी बेसिक कन्सेप्ट्सहरूभन्दा पनि एक्जाम ओरिएन्टेड जुन क्वेसनहरू आज गरेको थियो त्यसको बारेमा डिस्कसन गर्नेछौँ। त्यसलाई म अब ढिला नगरी सुरु गर्छु। तपाईँले क्वेसन यदि पाउनु भएको छैन, यदि अहिलेसम्म हेर्नु भएको छैन भने चाहिँ अब प्रत्येक क्वेसनलाई हेर्दै जाउँ, कसरी समाधान गर्ने रहेछ भन्ने हिसाबले हामी बुझ्दै जाउँ र भोलिका दिनमा ती टपिकहरू कन्टिन्यू गर्दै जाँदा तपाईँले त्यो प्रश्नहरूमा पनि आफ्नो एउटा कन्सेप्ट एकदम मजाले भेट्नुहुन्छ। त्यो खालका प्रश्नहरू एक्जामको लागि कस्तो हुँदो रहेछन् भनेर तपाईँले मजाले बुझ्दै जानुहुन्छ। अहिलेको लागि चाहिँ मैले यो फिडब्याक सेसनलाई स्टार्ट गरिहाल्छु क्वेसन नम्बर 1बाट। क्वेसन नम्बर 1 तपाईँले देख्न सक्नुहुन्छ। क्वेसन नम्बर 1मा के राखिएको छ प्रश्न भन्दाखेरि समय र कामबाट छ। मैले सिधै स्टार्ट गरेँ। तपाईँहरू अब बाँकी तपाईँहरूको कन्फ्युजनहरू, तपाईँहरूको केही जिज्ञासाहरूलाई चाहिँ म क्लासको अन्तिममा क्लियर गर्ने प्रयास गर्छु। अहिलेको लागि चाहिँ मैले यो सेसनलाई अगाडि बढाइहालेँ है त। ल ओके, अब हेरौँ यो पहिलो क्वेसन हामीले अगाडि देख्न सक्छौँ है। पहिलो क्वेसन हाम्रो छ टाइम एन्ड वर्कबाट र टाइम एन्ड वर्कबाट सोधिएको यो प्रश्नले के भनेको छ भन्ने कुरामा हामी जाउँ। यो प्रश्नमा भनेको छ ए, बी र सीले कुनै काम क्रमशः 20, 30 र 40 दिनमा पुरा गर्न सक्छन्। सँगै काम सुरु गरेको 6 दिनपछि बीले छोड्यो, पुनः 4 दिनपछि एले छोड्यो र सीले बाँकी काम पुरा गर्यो भने सीले जम्मा कति दिन काम गर्यो भनेर प्रश्न सोधिएको छ। यो कुरालाई तपाईँले पहिला बुझ्नु पर्यो, कन्सेप्ट बुझ्नु पर्यो, क्वेसनले भनेको कुरा राम्रोसँग बुझ्नु पर्यो। र अब मैले यसलाई अगाडि बढाउनुतिर लागेँ है। हेर्नु होला समाधान कसरी गर्ने। सबभन्दा अगाडि हामीले कुरा बुझ्नु पर्यो के भने तिनैजनाले काम गर्ने समय दिएको छ कि छैन। यो दिने बित्तिकै एउटा कुरा आफैमा सहज भइसकेको छ, धेरै कुरा त्यहीँबाट सजिलो भइहाल्छ। र बाँकी कुरामा हामी जान्छौँ कति कति दिन काम गर्यो भनेर छुट्याउनको लागि। एक नम्बरमा हामी के गर्छौँ, एले 20 दिनमा एक काम गर्छ। यसलाई मैले राइट साइडबाट स्टार्ट गरेँ है। एले 20 दिनमा एक काम गर्छ, 20 दिनमा एक काम गर्छ। त्यसै गरी अब एले एक दिनमा कति काम गर्छ त, एक दिनमा गर्छ 1/20 काम, 1/20 काम गर्छ भनेर मैले यसरी फर्स्ट स्टेप बनाइसकेको छु। यसपछि सेकेन्डमा बीले 30 दिनमा एक काम गर्छ, 30 दिनमा एक काम गर्छ र एक दिनमा कति काम गर्छ त भन्दा बीले एक दिनमा 1/40 काम गर्छ भनेर भन्नु पर्यो। यो एकदम बेसिक पहिलो स्टेप तपाईँले यो गर्नै पर्छ। र सीको पनि यसरी नै गर्नुहोस्। सीले 40 दिनमा एक काम गर्छ, 40 दिनमा एक काम गर्छ र सीले एक दिनमा कति काम गर्छ त, एक दिनमा 1/40 काम गर्छ। सो यो चाहिँ तपाईँहरूले लेख्नै पर्छ इक्जाममा। यो एक दिनको काम चाहिँ तपाईँले निकालेर देखाइदिनु पर्छ। पहिलो स्टेप यो तपाईँले ध्यान दिनु होला। जहिले पनि टाइम एन्ड वर्कको प्रब्लमहरू सल्भ गर्दै गर्दै यो कुरालाई ध्यानमा राख्नु। र यसपछि अब सेकेन्ड पार्टमा हामी हेर्छौँ। सेकेन्ड पार्टमा के गर्ने त भन्दाखेरि कसले कति कति दिन काम गर्यो भनेर हामीले छुट्याउनु पर्नेछ। र त्यसको लागि सबभन्दा इम्पोर्टेन्ट कुरा भनेको चाहिँ के सोधेको छ भन्दा सीले जम्मा कति दिन काम गर्यो भनेर भनेको छ। एले छोडेको छ, बीले छोडेको छ, सीले जम्मा कति दिन काम गर्यो भनेर सोधेको हुनाले हामीले यहाँ लेख्न सक्छौँ मानौ सीले कति दिन काम गर्यो त भन्दा एक्स दिन काम गर्यो, एक्स दिन काम हामीले यो मान्छौँ। र अब यसपछि हेर्नुहोस्, यसपछिको स्टेप हामीले बुझ्नु पर्यो। अब के त भन्दाखेरि प्रत्येकले कति कति दिन काम गर्यो। अब ए को लागि एले हेर्नुहोस् है, यहाँ एले कति दिन काम गर्यो, एले जम्मा, ल हेर्नुहोस् है, एले कति दिन काम गर्छ भन्दाखेरि सँगै काम सुरु गरेको 6 दिनपछि बीले छोड्यो, बीले 6 दिन काम गरेको रहेछ, बीले जम्मा 6 दिन काम गर्छ भनेर बुझ्छौँ हामी पहिलो कुरा। अनि बीले हेर्नुहोस् है, पुनः भनेको फेरि 4 दिनपछि एले छोड्यो भनेको चाहिँ कस्तो भन्दाखेरि सँगै काम सुरु गर्यो, 6 दिनपछि बीले, त्यसको 4 दिनपछि भनेपछि 6 प्लस 4 गरेर 10 दिन, 6 प्लस 4 इक्वल टु 10 दिन काम गर्छ भनेर भन्नु पर्यो एले है। एले चाहिँ कति दिन काम गर्यो? 10 दिन काम गर्यो। सुरुमा 6 दिन गर्यो, त्यसपछि अब पछि बीले छोडेको 6 दिनपछि बीले छोड्यो र त्यसको अझै 4 दिन भनेको 6 प्लस 4 10 दिनसम्म चाहिँ एले जम्मा काम गर्यो। र सी भन्ने मान्छेले अब कति गर्यो त? सीले जम्मा कति दिन काम गर्छ भनेर हेरौँ। सीले जम्मा एक्स दिन काम गर्छ भनेर हामीले मानिसकेका छौँ माथि। यो भयो भने अब हाम्रो दोस्रो स्टेप सकिन्छ र यसपछिको स्टेपमा हामी जान्छौँ। यसपछिको स्टेप हाम्रो लागि एकदमै इम्पोर्टेन्ट छ। ल अब हामीले हेरौँ यसमा के छ भनेर है। यसको लागि अब हामीले हेर्न सक्छौँ। अब स्टेप थर्डमा जान्छौँ हामी। यसमा के गर्ने भने अब नाउ अब तपाईँले दुईटा तरिकाले गर्न सकिन्छ। एउटा त डाइरेक्ट गरे पनि भयो, होइन भने के गर्न सकिन्छ भने एले गरेको काम कति, एले गरेको काम हेर्नुहोस् है, एले गरेको काम कति भन्नुहोस् त। अब एले गरेको काम कति, एले एक दिनमा कति काम गर्छ? 1/20 गर्छ। हेर्नुहोस् है, एले एक दिनमा 1/20 काम गर्छ। पहिलो स्टेप। कति दिन काम गर्छ एले? जम्मा 10 दिन काम गर्छ, इन्टु 10 दिन, यो भनेको 1/2 काम भनेर हामीले यसरी लेख्न सक्छौँ ए को लागि। सिमिलर कुरा हामी बी को लागि गर्छौँ। बी को लागि हेरौँ, बीले गरेको काम कति त भन्दाखेरि बीले गर्छ एक बाई, सरी यहाँ बीको 1/40 भएको रहेछ, 1/30 भयो है, यहाँ 30 थियो, 30 दिनको 1/30 हुनुपर्ने, 1/40 भएछ। सीको चाहिँ 1/40 हो। भनेपछि बीले गरेको काम 1/30 एक दिनको इन्टु बीले जम्मा कति दिन काम गरेको छ? 6 दिन काम गरेको छ, इन्टु 6 गरौँ, यो भनेको 6 पञ्चे 30, 1/5 काम भनेर आउँछ। र त्यसपछि अब सीले गरेको काम, सीले गरेको काम कति त भन्दाखेरि सीले गरेको काम यो भनेको 1/40 इन्टु सीले एक्स दिन गरेको छ, यो भनेको एक्स बाई 40। यो सबै गर्दाखेरि अब हामीले कुरा बुझ्छौँ, सबै गरेर जम्मा कति हुन्छ त भनेर हेर्नु पर्यो। सबै गरेर जम्मा कति हुन्छ त भनेर हेर्नु पर्यो। जम्मा काम भनेको अब 1 हो भनेर हामीले बुझेका छौँ है। जम्मा काम 1 हो भनेर बुझेका छौँ। मतलब अब जम्मा भनेको एले गरेको 1/2, बीले गरेको 1/5, सीले गरेको एक्स बाई 40, सबै गर्दा एउटा सिँगै काम। अब एलसिएम लेख्छौँ, 40 नै आयो, 2ले 20 पटक, 5ले 8 पटक, एक्स गर्दा 1 आयो। र यो भनेको 20 8 28, 28 प्लस एक्स भनेको 40 हुन्छ भने एक्स भनेको 40 माइनस 28 इक्वल टु 12। र लास्टमा लेख्नु पर्यो, अब के लेख्नु पर्यो त भन्दाखेरि दियरको सीले जम्मा 12 दिन काम गरेछ भनेर लेख्नु पर्यो। यति गरेपछि हाम्रो एन्सर आउँछ, हाम्रो कुरा मिल्छ। यो खालको प्रश्न मैले हिजो पनि तपाईँहरूलाई थोरै सिकाएको छु, अस्तिको क्लासमा पनि सिकाएको छु, तपाईँहरूलाई लाइभ हेर्ने साथीहरूलाई पनि लाइभ क्लासमा पनि मैले यो कुरा सिकाएको छु। अब तपाईँहरूलाई कन्फ्युजन छ, क्लियर छैन भने चाहिँ अब यो कुरालाई बिस्तारै हामी क्लियर गर्दै अगाडि बढौँला। तपाईँहरूको रेगुलर सेसनमा यस्ता प्रश्नहरू हामी छलफल गर्दै जान्छौँ है। ल, पक्कै पनि क्लियर हुनुहुन्छ। अब फेसबुक लाइभ हेर्ने साथीहरू प्लस तपाईँहरू जो रेगुलर क्लासमा जुममा जोडिनु भएको छ, तपाईँलाई पनि केही समस्या छ भने राख्न सक्नुहुन्छ है। त्यही त, सीले जम्मा एक्स दिन काम गर्यो, हामीले मान्दाखेरि नै त्यही मानेको हो नि त है। जम्मा भनेको छ भन्दैमा तपाईँले अरू जोड्ने होइन नि त। सीले जम्मा एक्स दिन काम गर्यो भनेको मतलब त सुरुदेखि अन्तिमसम्म सीले जम्मा एक्स दिन काम गरेको हो, सुरुदेखि अन्तिमसम्म। तपाईँले बाँकी काम भनेर मानेको हो एक्सलाई भने चाहिँ जोड्नु पर्ने अवस्था हुन्छ, बाँकी होइन नि त। हामीले जम्मा काम सीले एक्स दिन गर्यो भनेपछि त्यो सुरुको 10 दिन सीको एक्सभित्र हिसाब भइसकेको छ। त्यो कुरामा चाहिँ तपाईँहरू क्लियर हुनुपर्छ। हामीले जे मानेका छौँ, मान्दाखेरि ध्यान दिनुहोस्, सीले एक्स दिन काम गर्यो भनेपछि त बाँकी काम एक्स दिनमा गरेको होइन नि त, पुरै एक्स दिन काम गर्यो भनेर हामीले मानेका छौँ। अगाडिको 10 दिनलाई हामीले यहाँनिर जोड्नु पर्दैन है। त्यो त्यो 10 दिन पनि एक्स भित्रै परिसकेको छ। एक्स दिन भनेको 10 दिन, त्यो जति जति 6 दिन 4 दिन जति भने पनि त्यो सबै सीको समयभित्र परिसकेको छ। त्यसको लागि चाहिँ अलिकति तपाईँले प्र्याक्टिस गर्नु पऱ्यो र यति राम्रोसँग गर्नुभयो भने चाहिँ भोलिका दिनमा धेरै सहज हुन्छ तपाईँलाई विभिन्न प्रश्नहरू समाधान गर्दै गर्दा। ल ओके, अगाडि बढौँ है, अर्को प्रश्नमा जाउँ। प्रश्न नम्बर 2 मा बिस्तारै हामी प्र्याक्टिस गर्दै जान्छौँ, टेन्सन नगर्नुहोस्। तपाईँहरूलाई क्लासमा यो कुराहरू मजाले म सिकाउँदै जान्छु। अहिलेलाई चाहिँ डेमो इक्जाम भएको हुनाले के कस्तो हुँदो रहेछ भन्ने हिसाबले एउटा तपाईँहरूलाई जानकारीमूलक क्लास पनि हो र तपाईँहरूलाई अब भनौँ न यस्तो यस्तो आउँछ भन्ने खालको एउटा जानकारी नै हो भनेर बुझ्नुहोस् होइन। अब बिस्तारै भोलिका दिनमा हामी यस्ता प्रश्नहरू छलफल गर्दै गर्दै अगाडि बढ्छौँ रेगुलर सेसन है। फिडब्याक नै त हो नि यो आजको फिडब्याक, आज बिहान भएको क्वेसनको फिडब्याक हो। बिहान भन्दा पनि दिउँसो मैले राखेको थिएँ नि तपाईँहरूको इक्जामको लागि, दिउँसो एउटा सेट राखेको थिएँ, त्यही सेटको फिडब्याक हो यो। अघि मैले मेरो पेजबाट अनि हाम्रो कम्पासको पेजबाट जुन हामीले राखेका छौँ त्यसकै फिडब्याक हो। यसको अब दोस्रो क्वेसनमा हामी जान्छौँ। दोस्रो क्वेसन के छ भनेर हेरौँ। दोस्रो क्वेसन प्रतिशतबाट छ है। दोस्रो क्वेसन प्रतिशतबाट छ। यो प्रश्न भर्खरै मात्रै एउटा इक्जाममा सोधिएको छ है। भर्खरै मात्रै एउटा इक्जाममा राष्ट्रिय वाणिज्य ब्याङ्कको दोस्रो के अरे सरी चौथो तहको परीक्षामा भर्खरै मात्रै एक डेढ महिना अगाडि, सायद एक महिना जति अगाडि, डेढ महिना जति अगाडि यो प्रश्न सोधिएको थियो। र यो प्रश्नलाई तपाईँले ध्यान दिएर हेर्नु होला। यस्तै खालको सिमिलर यही थियो, एक्ज्याक्ट भ्यालु यही नभए पनि कन्सेप्ट एउटै नै थियो। त्यो कारणले गर्दा अब प्रतिशतबाट टपिक अर्कै छ, प्रतिशत भन्ने टपिकबाट सोधिएको प्रश्न, यो प्रश्नको बारेमा हामी आज डिस्कसन गर्दैछौँ। अब यो प्रश्नले के भन्न खोजेको छ, यसमा के दिएको छ भनेर एकचोटि राम्रोसँग पहिला पढौँ है। एउटा गाउँपालिकाको हेर्नुहोस् है, एउटा गाउँपालिकाको जनसङ्ख्या 20,000 छ। एउटा गाउँपालिकाको जनसङ्ख्या 20,000 छ। पुरुषको सङ्ख्या 10%ले बढ्दा र महिलाको सङ्ख्या 6%ले घट्दा जम्मा जनसङ्ख्यामा कुनै परिवर्तन हुँदैन भने, जम्मा जनसङ्ख्यामा कुनै परिवर्तन हुँदैन भने पुरुष र महिलाको सङ्ख्या कति कति होला भनेर सोधेको छ। त्यो चाहिँ सुरुमा है, त्यो चाहिँ सुरुमा कति कति होला भनेर सोधेको छ। अब यसरी सोध्छ भने यो प्रश्नलाई कसरी बुझ्ने, कसरी समाधान गर्नतिर लाग्ने, त्यो चाहिँ हाम्रो एउटा इम्पोर्टेन्ट कुरा हुन्छ। पहिला सुरुमा कन्सेप्ट के बुझौँ भने जम्मा जनसङ्ख्या 20,000 छ, महिला कति पुरुष कति थाहा छैन। मेन कुरा भनेको त्यहाँबाट स्टार्ट गर्नु पर्यो। मानौ महिलाको सङ्ख्या एक्स भनेर मानौ अथवा पुरुषको सङ्ख्या, ल महिलाको सङ्ख्या एक्स भनेर मानौ। महिलाको सङ्ख्या एक्स छ भने महिलाको सङ्ख्या इक्वल टु एक्स र पुरुषको सङ्ख्या कति छ त? अब पुरुषको सङ्ख्या कति त भन्दाखेरि पुरुषको सङ्ख्यालाई कति मान्ने त अब भन्नुहोस् त। महिलाको सङ्ख्या एक्स हुन्छ भने पुरुषको सङ्ख्या कति हुन्छ ल भन्नुहोस्। र जो जो साथीहरू अहिले लाइभमा जोडिनु भएको छ, म तपाईँलाई सानो जानकारी पनि गराइहालेँ। यो प्रश्नहरू भनेको हामीले खरिदार अथवा नेपाल टेलिकमको दोस्रो पत्र अन्तर्गतको परीक्षामा सोधिन सक्ने, दोस्रो पत्र लिखित परीक्षामा सोधिन सक्ने प्रश्नहरूको समाधान हो, नझुकिनु होला है। यो आइक्यू होइन, आइक्यू क्लास होइन, म्याथमेटिक्सको लिखित पत्रको परीक्षा हो, यो कुरालाई ध्यानमा राख्नुहोस् है। ल अब हामीले यहाँनिर बुझ्न सक्छौँ पुरुषको सङ्ख्या कति हुन्छ भन्नुहोस् त। अब महिलाको सङ्ख्या एक्स हुन्छ भने पुरुषको सङ्ख्या कति भन्दा जम्मा जनसङ्ख्या 20,000 मध्ये एक्सजना महिला भए 20,000मा एक्सजना घटाएर जति बाँकी रहन्छ त्यो भनेको पुरुषको सङ्ख्या हो भनेर बुझ्नु पर्यो। फर्स्ट स्टेप यहीँबाट सुरु गर्छौँ हामी। हेर्नुहोस् है, 20,000 जना जम्मा जनसङ्ख्या छ, त्यसमा महिलाको सङ्ख्या एक्स हो भने महिलाको सङ्ख्यालाई टोटलबाट घटाइदिँदा जति बाँकी रहन्छ त्यो भनेको पुरुषको सङ्ख्या हो। त्यो कारणले गर्दा हामी टोटल माइनस एक्स भनेर चाहिँ पुरुषको सङ्ख्या राख्न सक्छौँ। यो कुरामा क्लियर हुनु पर्यो पहिलो। र अब यसपछि बुझ्नुहोस्, यसपछि भनेको कुरा ध्यान दिएर हेर्नु होला, के भनेको छ त भन्दाखेरि पुरुषको सङ्ख्या 10%ले बढ्दा, पुरुषको सङ्ख्या 10%ले बढ्छ भनेको पुरुषको मात्रै सङ्ख्या 10%ले बढ्यो अहिले भइरहेको सङ्ख्याबाट, र महिलाको सङ्ख्या चाहिँ जम्मा 6%ले घट्यो। र यसो हुँदा अबको इम्प्याक्ट के हो त, त्यसको असर के हो त, त्यसको प्रभाव के भयो त भन्दाखेरि जम्मा जनसङ्ख्यामा कुनै परिवर्तन भएन। त्यसको मतलब पुरुषको सङ्ख्या 10%ले बढ्यो, महिलाको सङ्ख्या 6%ले घट्यो, तर पनि जम्मा जनसङ्ख्या चाहिँ जस्ताको तस्तै नै छ। मतलब फेरि पनि पुरुषको र महिलाको सङ्ख्या जोड्दा त्यही 20,000 नै आउँछ भनेर भन्न खोजेको हो। कुरा त्यहाँनिर बुझ्नु पर्यो है। के रहेछ त भन्दाखेरि अब 10%ले बढेपछि पुरुषको सङ्ख्या कति हुन्छ अनि 6%ले घटेपछि महिलाको सङ्ख्या कति हुन्छ, त्यो कुरामा छौँ हामी। अब हेर्नुहोस्, 10%ले बढेपछि 10% बढेपछि पुरुषको सङ्ख्या कति? पुरुषको सङ्ख्या कति हुन्छ ल भन्नुहोस्। 10% बढेपछि पुरुषको सङ्ख्या भनेको कति थियो पहिला? 20,000 माइनस एक्स थियो। हेर्नुहोस् है, 20,000 माइनस एक्स अलरेडी छ, यति पहिल्यै छ। यसमा थपियो कति त भन्दा यसको 10% थपियो, त्यो भनेको 20,000 माइनस एक्सको 10% थपिएको छ है, 10% थपिएको छ। That means अब कति त भन्दा 20,000 माइनस एक्स प्लस 20,000को 10% भनेको 2,000 माइनस एक्सको 10% भनेको 0.1 एक्स। यो तपाईँले क्यालकुलेटर युज गर्न सक्नुहुन्छ, मैले डाइरेक्टली लेख्ने है। अब यसपछिको स्टेप हेर्नुहोस् के हुन्छ त। यसपछिको स्टेपमा 20,000मा 2,000 जोडे 22,000, माइनस र माइनसको माइनसै भयो, 1 र 0.1 जोड्यो भने 1.1 एक्स भनेर हाम्रो पहिलो स्टेप बन्ने भयो। पुरुषको नयाँ जनसङ्ख्या बढेपछिको जनसङ्ख्या हामीले पत्ता लगायौँ, यो पहिलो काम। यहाँसम्म आउँदाखेरि क्लियर हुनुहुन्छ पक्कै पनि है, यहाँसम्म आउँदाखेरि पक्कै पनि क्लियर हुनुहुन्छ। अब यसपछिको स्टेप हेर्नुहोस्, महिलाको सङ्ख्या 6%ले घट्यो भनेको छ। 6%ले घटेपछि, 6% घटेपछि महिलाको सङ्ख्या कति? महिलाको सङ्ख्या अब कति? ल हेर्नुहोस् है, महिलाको सङ्ख्या पहिला कति छ हेर्नुहोस् त, पहिला कति छ? पहिला छ हामीले मानेको एक्स भने एक्सबाट त्यसकै 6% घट्ने हो, त्यो भनेको x minus 0.06 x। Calculator use गर्न सक्नुहुन्छ, 6/100 लेख्नुहोस् र यो भनेको आउँछ 0.94 एक्स। यो भयो अब महिलाको सङ्ख्या। यहाँसम्म पक्कै पनि क्लियर हुनुभयो है। अब यति स्टेप गरियो भने अबको स्टेप गाह्रो छैन। अब तपाईँले कन्सेप्ट के बुझ्नुहोस्, हेर्नुहोस् है, यहाँसम्म आइसकेपछि अब बुझ्नुपर्ने कुरा के हो भने पुरुषको सङ्ख्या 10%ले बढ्यो कति आयो त हामीले थाहा पाइसकेका छौँ, यति आयो यो पुरुषको 10% बढेपछिको सङ्ख्या। महिलाको सङ्ख्या 6%ले घट्यो, यति पुग्यो, यहाँ पनि हामीले पत्ता लगायौँ। अब महिला र पुरुषको नयाँ जनसङ्ख्या अथवा परिवर्तन भइसकेपछि महिला र पुरुषको सङ्ख्या जोड्यो भने कति आउनुपर्छ, त्यो कुरामा क्लियर हुनुहोस् है। जोड्यो भने कति आउनुपर्छ भन्दाखेरि अब के बुझ्नु पर्यो त भन्दा जम्मा जनसङ्ख्या परिवर्तन भएर कति भयो भनेर दिएको हुन सक्छ कुनै बेलामा, तर अहिले भनेको छ जम्मा जनसङ्ख्यामा कुनै परिवर्तन हुँदैन, मतलब जम्मा जनसङ्ख्या 20,000को 20,000 नै बसिरहेको छ भने अब हेर्नुहोस् यो 20,000 नै छ, जम्मा जनसङ्ख्या कुनै परिवर्तन छैन, तर महिलाको सङ्ख्या नि परिवर्तन भयो, पुरुषको सङ्ख्या नि परिवर्तन भयो। मतलब हेर्नुहोस् अब पुरुषको सङ्ख्या 22,000 माइनस 1.1 एक्स, महिलाको सङ्ख्या 0.94 एक्स, यसो गर्दा आउँछ कति 20,000। भनेपछि अब हेर्नुहोस् यो दुईटा हिसाब गरियो भने 22,000 यहीँ बस्यो, उताको 20,000लाई यता ल्याउँ, अनि यो माइनस र यो प्लसले माइनस 0.16 एक्स घटाउँदाखेरि र यो भनेको आउँछ कति त भन्दा 0। मतलब यो 2,000 इक्वल टु 0.16 एक्स, एक्स भनेको कति 2,000 डिभाइड बाई 0.16 एक्स भनेको कति आउँछ हिसाब गर्नुहोस् त, 16 1 16 भयो, त्यसपछि बाँकी रह्यो 4 2 5 1250, 12,500 हो, 12,500 हो। हेर्नुहोस् त ल, एक्स भनेको 12,500। यसको मतलब अब के भयो त भन्दा महिलाको सङ्ख्या 12,500, पुरुषको सङ्ख्या कति छ त भन्दा 20,000 माइनस 12,500, यो भनेको 7,500 रहेछ भनेर यसरी भन्न सक्छ है। महिलालाई किन एक्स मानियो? महिलालाई माने पनि पाइयो, पुरुषलाई एक्स माने पनि पाइयो है। तपाईँ पुरुष हुनुहुन्छ भने महिलालाई एक्स मान्नुहोस्, महिला हुनुहुन्छ भने पुरुषलाई एक्स मान्नुहोस्, जे गरे पनि पाइन्छ है, त्यसमा कुनै समस्या छैन।
2000 कसरी भयो भन्नुभएको छ। 2000 कुन 2000? धेरै छ 2000 त, कुन 2000 को कुरा गर्नुभयो? यो 2000 हो भने यहाँनिर यस्तो हुन्छ कुरा, यसको 10% निकाल्दाखेरि 20,000 को 10% भनेको 2000, एक्सको 10% भनेको 0.1 एक्स, यहाँको चाहिँ यसरी भयो। अर्को 2000 भनेको यतातिर छ, यो 2000 कसरी आयो त भन्दा यो 2000 चाहिँ अब घटाएर तपाईँले त्यो त बुझिहाल्नुहुन्छ, सिम्पल कुरा छ, त्यसमा खासै सोचिराख्नुपर्ने कुरा छैन है। ल अरू केही छ भने भन्नुहोस् ल, तपाईँलाई कन्फ्युजन लागेको कुरा केही छ भने क्लियर गर्ने प्रयास गर्छु म है। कन्फ्युजन छ भने क्लियर गर्नतिर लागौँला, छैन भने अर्को प्रश्नतिर जान सक्छौँ। मेन कन्सेप्ट भनेको चाहिँ दुईटै परिवर्तन भएको छ तर टोटल परिवर्तन भएको छैन, त्यो कुरालाई चाहिँ बुझ्नु पर्यो। जम्मा जनसङ्ख्या परिवर्तन भएमा के गर्ने त्यो हामी टपिक वाइज जाउँला। परिवर्तन भयो भने टोटल जनसङ्ख्या घट्यो अथवा बढ्यो भनेर भन्छ, अनि घट्यो भन्यो भने 20,000बाट कति पर्सेन्ट घट्यो, बढ्यो भने पनि 20,000बाट कति पर्सेन्ट बढ्यो, त्यो अनुसार हामी क्लासमा डिस्कसन गर्छौँ। त्यो चाहिँ रेगुलर सेसनमा डिस्कसन गरौँला, तपाईँहरूलाई गर्ने कुरा चाहिँ त्यही नै हुन्छ, त्यसमा केही फरक छैन है। जसलाई माने पनि, कसलाई एक्स मान्ने कसलाई के मान्ने होइन, जसलाई माने पनि एउटालाई एक्स मान्ने। अब तपाईँले यसरी बुझ्नुहोस्, यो एक्स र 20,000 माइनस एक्स कसरी मानियो भन्ने जुन तपाईँको कन्फ्युजन छ, कसरी बुझ्नुहोस् भने मसँग 20,000 रुपियाँ पैसा छ, मैले एक्स रुपियाँ कोही एकजनालाई दिएँ, जस्तो हाम्रो हेमन्तजी हुनुहुन्छ, हेमन्तजीलाई मैले एक्स रुपियाँ दिएँ। अब मसँग कति बाँकी छ हेमन्तजीलाई तपाईँले भन्नुहोस् त, कति बाँकी छ अब भन्नुहोस् त, त्यो कुरा बुझ्नु पऱ्यो। मैले एक्स रुपियाँ तपाईँलाई दिएँ भने त 20,000मा एक्स रुपियाँ घटाएर जति बाँकी छ त्यही हो नि, त्यो भनेको 20,000 माइनस एक्स रुपियाँ हो। सिम्पल कुरा छ है। 20,000 भनेको पहिला जम्मा छ, त्यसमध्ये एक्सजना महिला हो भने बाँकी रहेको पुरुष हो, एक्सजना घटाएर बाँकी रहेको पुरुष हो भनेर बुझ्नु पऱ्यो है। ल यसपछि अर्को प्रश्नमा जान्छौँ हामी, प्रश्न नम्बर 3 मा, आजको 3 नम्बरको प्रश्नमा है, 3 नम्बरको प्रश्नमा जान्छौँ। प्रश्न नम्बर 3 लाई हेर्नु होला। प्रश्न नम्बर 3 नाफा नोक्सानसँग सम्बन्धित प्रश्न छ र नाफा नोक्सानसँग सम्बन्धित यो प्रश्न तेस्रो प्रश्न हाम्रो आजको 6वटा प्रश्न छ है। आज खरिदारको मोडलमा छ र यसमा तपाईँलाई नेपाल टेलिकमको लागि पनि सबै क्वेसन, एउटा क्वेसन छोडेर बाँकी सबै क्वेसन चाहिँ अरू सबै परीक्षाको लागि उपयोगी नै छ, नेपाल टेलिकमको परीक्षाको लागि पनि उपयोगी नै छ। र विशेष गरी चाहिँ तपाईँहरूले यो प्रश्नलाई चाहिँ अब दुवै भनौँ न दुवै क्षेत्रमा चाहिँ मिल्छ, दुवैतिर चाहिँ म इक्जाम दिँदैछु भने दुवैतिरको लागि हो भनेर तपाईँले बुझ्नु होला। सिलेबस एउटै छ, गर्ने कुरा एउटै छ, जम्मा 6वटा प्रश्न समेटिएको छ है। ल अब यसमा आउँ हामी, यसमा के भनेको छ, यसको प्रश्नलाई एकचोटि ध्यान दिएर हेरौँ। प्रश्नले भनेको छ एउटा सामान अङ्कित मूल्यमा 15% छुट दिई 12% भ्याट लगाएर बिक्री गरियो। छुट पनि दिइयो अनि भ्याट पनि जोडियो अनि बेचियो। यदि भ्याट रकम 1275 भए भ्याट सहितको विक्रय मूल्य कति होला भनेर हामीलाई भनेको छ। नाफा नोक्सान छुट र भ्याट हाम्रो एउटा टपिक छ, डिस्काउन्ट भ्याट भन्ने टपिक एउटा जुन छ, डिस्काउन्ट भन्ने प्रफिट लस भन्ने, त्यो भित्रबाट सोधिएको एउटा प्रश्न छ। र यो प्रश्न पनि एउटा इम्पोर्टेन्ट प्रश्न हो, यो फर्मेट पनि एउटा इम्पोर्टेन्ट फर्मेट हो। यसलाई पनि पहिला तपाईँलाई सिम्पल एउटा प्रोसेस म बुझाइदिन्छु। हामी कस्तो छ भने प्र्याक्टिकल कुरामा हामी अलिकति पछाडि छौँ। किन पछाडि छौँ त भन्दाखेरि फर इक्जाम्पल तपाईँहरू सामान किन्नुहुन्छ, हाम्रो कन्ट्रीमै एउटा चलन छैन, सामान किन्नुहुन्छ बिल माग्नुहुन्न युजुअल्ली। अब यदि महँगै सामानहरू छ, इलेक्ट्रोनिक डिभाइसेसहरू छ भने चाहिँ हामी बिल लेख्छौँ इन that case, जस्तो बाई ल्यापटप बाई मोबाइल, अब त्यसको चाहिँ वारेन्टिजहरूको लागि होइन, अब त्यसको लागि चाहिँ हामी लिन्छौँ। अदरवाइज हामी खासै वारेन्टी कार्डको जुन भनेको छ त्यस्तो त्यस्तो कुराहरूलाई छोडेर भ्याट बिल हामी नर्मल्ली लिँदैनौँ। वारेन्टी बाहेक अरू कुरामा छ भने भ्याट बिल लिने हाम्रो चलन छैन। अब भ्याटलाई कसरी बुझ्नु पऱ्यो त भन्दा तपाईँ एज अ ट्रेडर एउटा व्यापारी हो, मानौँ म एउटा व्यापारी हो, व्यापारी हो भने व्यापारीको लागि सबभन्दा अगाडि एउटा सामानको क्रय मूल्य हुन्छ। तपाईँले एउटा सामान किनेर ल्याउनुहुन्छ, किनेर ल्याइसकेपछि त्यो सामानको अङ्कित मूल्य राख्नुहुन्छ, त्यसलाई भन्छ एमपी, अङ्कित मूल्य भन्छ। त्यो भनेको चाहिँ तपाईँले बेच्न चाहेको मूल्य हो, तर त्यसमा तपाईँ अब सधैँ अङ्कित मूल्यमा बेच्न सक्नुहुन्न, अथवा भनौँ हामी त्यसलाई के गर्नु छ भन्दाखेरि बेच्नुपर्ने छ। बेच्नुपर्ने छ भने अब कोही खरिदकर्ता आउँछन्, क्रेता भन्छ, क्रेता भनेको पक्कै पनि बुझ्नुहुन्छ खरिदकर्ता। खरिदकर्तालाई अब छुट दिएर बेचिन्छ, माइनस केही अमाउन्ट छुट दियो र त्यो बेचिन्छ भने त्यसलाई भन्छ हामी विक्रय मूल्य, एसपी भन्छ, यसलाई विक्रय मूल्य भन्छ, सेलिङ प्राइस।
र यो प्राइस जुन आउँछ बेच्नको लागि अब रेडी भयो, तपाईँले बाहिर पठाउनको लागि उसलाई फाइनल रेट बनाइसक्नुभयो र अब यसमा बल्ल भ्याट जोड्ने हो भन्ने कुरामा तपाईँ क्लियर हुनु पर्यो है। यो भ्याट जोड्ने हो भन्ने कुरामा क्लियर हुनुपर्छ। मेन भनेको यो प्रोसेसमा हामी जानुपर्छ र यो भनेको के हो त, भ्याट सहितको विक्रय मूल्य, भ्याट सहितको सेलिङ प्राइस हो भनेर बुझ्नु। मेन भनेको यो कुरा बुझ्नु पर्यो है, बुझ्नुभयो नि है। हामी अरू बेला त इलेक्ट्रोनिक डिभाइसेसहरू लिन्छौँ, त्यो आफ्नो ठाउँमा छ त्यो बेला लिन्छौँ, बाँकी त्यो बेला पनि कसरी लिन्छौँ थाहा छ तपाईँलाई? जस्तो तपाईँले मोबाइलको प्राइस पहिले उसले 20,000 भनिदिएको हुन्छ, भ्याट सहित 20,000, भ्याट बाहेक 20,000, भ्याट सहित भनेको हुन्छ उसले। भ्याट बिचमा उसले हिसाब गर्दैन, तर भ्याटको प्रक्रिया चाहिँ यो हुन्छ। के र हुने रहेछ, किनेर ल्याइयो, अङ्कित मूल्य राखियो भनेको ट्यागमा राखेर यसरी लेखेर राखियो, अब रुपिज 250 ओन्ली भनेर लेखेर राखियो। अब ग्राहक आएर के गर्छ, किन्ने मान्छे आयो, किन्ने मान्छे आएपछि होइन म त यो त 180मा किन्छु, 200मा किन्छु, 220मा किन्छु, इच्छा देखाउँछ। इच्छा देखाएपछि हामीले छुट दिन्छौँ, छुट दिएपछि अब बेच्नको लागि रेडी भयो, तर बेच्नलाई रेडी भइसकेपछि अब बल्ल भ्याट जोडिन्छ। त्यो कुरा चाहिँ हामीले बुझ्नु पऱ्यो, यो प्रोसेस हामीले बुझ्नुपर्छ है। यो प्रोसेस बुझिन्छ भने अब यसपछिको कामलाई हेर्नुहोस्, यहाँ माथि जाउँ। एउटा सामान अङ्कित मूल्यमा 15% छुट दियो, सिधै अङ्कित मूल्य, अङ्कित मूल्य भनेको मार्क प्राइस है। अङ्कित मूल्य थाहा छैन भने त्यसलाई एक्स मान्नुपर्छ। Mark price MP equal to X मानौ भनेर भन्नु पर्यो पहिलो। अङ्कित मूल्य भनेको मार्क प्राइस, लिस्ट प्राइस, अब जे पनि भन्ने गरिन्छ त्यो भनेको अङ्कित मूल्य हो, एमपी भनेर लेख्छौँ हामी। र यो हामीलाई यदि थाहा छैन भने एक्स मान्छौँ र त्यसमा अब 15% छुट दियो, 15% डिस्काउन्ट अलाउ गरियो। That means अब हेर्नुहोस्, हामीले छुट दिएको छ 15% भनेर, भ्याट दिएको छ, भ्याट भनेको कति छ, 12% छ। र अब हामीलाई भ्याट रकम पनि दिएको छ, भ्याट रकम पनि दिएको छ। यो भनेको कति दिएको छ, रु 1275 दिएको छ। भनेपछि अब हाम्रो पहिलो काम भनेको के हो त भन्दा अङ्कित मूल्य थाहा छैन, अब हामी हेर्छौँ छुट पछिको मूल्य, छुट पछिको मूल्य कति हुन्छ भन्छौँ र यो मूल्यलाई हामी भन्छौँ एसपी सेलिङ प्राइस। तर यो प्राइसमा तपाईँले बुझ्नु पर्यो, यो प्राइसमा भ्याट संलग्न गरिएको छैन, भ्याट इन्क्लुड गरेको छैन, भ्याटलाई यसमा समावेश गरेको छैन। That means अब हेर्नुहोस्, यो एक्स रुपियाँ पर्ने सामानलाई माइनस मैले एक्सको 15% डिस्काउन्टमा बेचेँ, अथवा भनौँ एक्स रुपियाँको सामान माइनस त्यसकै 15% रुपियाँ मैले घटाएँ भने अब कति हुन्छ त भन्दा एक्स माइनस एक्स इन्टु 15/100, यो भनेको एक्स माइनस, क्यालकुलेटर युज गर्नुहोस्, 0.15 एक्स हुन्छ, यो भनेको 0.85 एक्स। यो के आयो, विक्रय मूल्य आयो अथवा छुट दिएपछिको मूल्य आयो। ध्यान दिनुहोस् है, यो आयो छुट दिएपछिको मूल्य। अब के बुझ्नुपर्छ भने अब भ्याट लाग्ने यो एक्स रुपियाँमा होइन, भ्याट लाग्ने यसमा होइन, भ्याट लाग्ने भनेको छुट पछि जुन मूल्य आउँछ त्यो मूल्यमा लाग्ने, यसमा भ्याट लाग्ने हो। भनेपछि अब बल्ल हामी भ्याट रकम हिसाब गर्छौँ। अब हेर्नुहोस्, यसको जति प्रतिशत भनेको छ त्यति भ्याट लाग्छ। अब भ्याट रकम भनेको कति त भन्दाखेरि भ्याट रकम भनेको 0.85 एक्स इन्टु कति पर्सेन्ट त भन्दाखेरि 12%। यो चाहिँ भ्याट रकम हो, किनकि त्यसको 12% भ्याट लाग्छ। भनेपछि अब भ्याट रकम हामीलाई दिएको छ, ल हेर्नुहोस्, भ्याट रकम दिएको छ कति, 1275 इक्वल टु 0.85 एक्स इन्टु 12/100। ल क्यालकुलेसन गरौँ कति आउँदो रहेछ। एक्स भनेको कति आयो, 1275 इन्टु 100 डिभाइड बाई 0.85 इन्टु 12 भनेर यो राखौँ, कति आउँदो रहेछ हिसाब गरौँ त ल। 12,500 आयो, 12,500 आयो है। भनेपछि यो आयो एक्स इक्वल टु 12,000, यो आयो हाम्रो अङ्कित मूल्य। के आयो त हेर्नुहोस्, अङ्कित मूल्य मात्रै आयो है। अहिलेसम्म आएको मूल्यलाई हामी के भन्छौँ, एक्सको भ्यालु आउनु भनेको एन्सर आउनु होइन, त्यो कुरामा क्लियर हुनुहोस् है। यो अङ्कित मूल्य आयो 12,500 रुपियाँ चाहिँ के रहेछ? अङ्कित मूल्य रहेछ। अब सोधियो के त भन्दा भ्याट सहितको विक्रय मूल्य। अब हेर्नुहोस् है, छुट पछिको मूल्य, छुट पछिको मूल्य भनेको कति भन्दाखेरि यो भनेको 0.85 एक्स, 0.85 इन्टु 12,500, यो भनेको कति आउँछ हिसाब गरौँ त। 0.85 इन्टु 12,500 गरौँ है, कति आउँदो रहेछ हेरौँ। 12,500 इन्टु 0.85, यो भनेको 10,625, 10,625। देयरफोर भ्याट सहितको मूल्य, भ्याट सहितको मूल्य, भ्याट सहितको मूल्य भनेको के हो त भन्दाखेरि अब 10,625 भ्याट लाउनुभन्दा पहिलाको मूल्य, त्यसमा कति भ्याट जोडियो त भन्दाखेरि 1250 रुपियाँ भ्याट जोडियो। यो भनेको 11,875 रुपियाँ चाहिँ अब के हुन्छ? भ्याट सहितको विक्रय मूल्य हुन्छ भनेर यसरी भन्न सकिन्छ। कन्सेप्ट बुझ्नु पर्यो है, मेन कुरा हामीले कन्सेप्ट बुझ्नु पर्यो। इक्जाममा क्यालकुलेटर लान मिल्छ भन्नुभएको छ, मिल्छ। इक्जाममा क्यालकुलेटर लान पाइन्छ। दोस्रो पत्रको परीक्षामा क्यालकुलेटर तपाईँहरूलाई अलाउ गरिन्छ, त्यसमा कुनै टेन्सन छैन। ल, यसमा केही कन्फ्युजन छ भने भन्नु होला साथीहरू है। मेन भनेको कन्सेप्ट के बुझ्नु पर्यो त भन्दा सुरुमा हुन्छ अङ्कित मूल्य, सुरुमा हुन्छ अङ्कित मूल्य, अङ्कित मूल्यबाट छुट दिइन्छ, छुट दिएपछि आउँछ विक्रय मूल्य, त्यसमा भ्याट जोडिन्छ अनि बल्ल लाग्छ भ्याट, त्यो बल्ल आउँछ भ्याट सहितको विक्रय मूल्य। अन्तिम विक्रय मूल्य भनेको चाहिँ त्यसपछि आउँछ, त्यसलाई भन्छौँ भ्याट सहितको विक्रय मूल्य अथवा भ्याट सहितको मूल्य मात्र। ल, अब रेगुलर सेसनमा जोडिने साथीहरूले चाहिँ यो भोलिका दिनमा तपाईँले इक्जाममा यसको बारेमा मजाले डिस्कसन गर्न सक्नुहुन्छ है। 1275 हो, ए 1275 है, मैले यहाँ लेख्ने 1250 लेखेको छु, 1275 है, 1275 यसलाई जोड्दाखेरि कति हुने भयो त भन्दा 10,000, 11,600 र 275ले 900, 11,900 हुनुभयो। ल ठिक छ, thank you for correction. 1275 त्यो चाहिँ माथिको है, मैले छुट्याएको छु यहाँ 1275 हो खास भ्याट रकम हामीलाई दिएको 1275 रुपियाँ हो, मैले 1250 लेखेको रहेछु, 1275 है, यो 1275 भनेको चाहिँ यो भ्याट रकम हो भनेर बुझ्न सक्नुहुन्छ। ओके ल ठिक छ, मैले करेक्सन गरेँ है। कुन क्लास हो भन्ने कुरा चाहिँ अब यस्तो हुन्छ, खरिदार नेपाल टेलिकम सबैको लागि मिल्ने म्याथमेटिक्स स्पेसल क्लास हो है, त्यति बुझ्नुहोस् ल। ओके, अब तपाईँलाई एउटा सानो जानकारी पनि गराइहालेँ यही बिचमा। तपाईँहरू परीक्षाको तयारी गर्दै हुनुहुन्छ, दोस्रो पत्रको तयारी गर्दै हुनुहुन्छ र तपाईँहरूलाई म्याथमेटिक्समा अलिकति भनौँ अब अलिक बढी गर्न पाए हुन्थ्यो, अलिकति बढी प्र्याक्टिस गर्न पाए हुन्थ्यो भन्ने तपाईँलाई लागिरहेको छ भने अब धेरै विगतमा तपाईँले एकदमै धेरै रुचाइदिनु भएको, तपाईँहरूको धेरै साथीले रुचाइदिनु भएको एउटा रेडिकल म्याथमेटिक्स भन्ने बुक तपाईँहरूको लागि बजारमा उपलब्ध छ। म्याथमेटिक्स मात्रै छ यसमा र तपाईँहरूलाई आवश्यक पर्ने सबै म्याथमेटिक्स यसमा राखिएको छ। नेपाल टेलिकम, खरिदार र अथवा तपाईँहरू ब्याङ्किङको पनि तयारी गर्दै हुनुहुन्छ भने सबैको लागि मिल्ने टपिक यसमा राखिएको छ। त्यो हिसाबले तपाईँले यो किताबलाई पनि एउटा भनौँ न ट्राई गर्न सक्नुहुन्छ। इनकेस तपाईँलाई आवश्यकता छ, म्याथमेटिक्स अलिक गाह्रो छ भने चाहिँ तपाईँले हेर्न सक्नुहुन्छ है त। ल यसपछि हामी जान्छौँ अर्को प्रश्न, प्रश्न नम्बर 4मा। 4 नम्बरको प्रश्नलाई हेर्नुहोस्, 4 नम्बरको प्रश्नमा के छ भनेर। 4 नम्बरको प्रश्न अनुपात र समानुपातबाट छ। यो प्रश्नलाई राम्रोसँग हेर्नुहोस्, यो प्रश्नलाई राम्रोसँग हेर्नुहोस्, यो के छ यो प्रश्नमा भनेर हेर्नु पर्यो है, के छ भनेर हेर्नु पर्यो। यसमा भनेको छ विक्रम र मदनको तलबको र आम्दानीको भनेको छ, तलबको अनुपात हुनु पर्यो, एउटा हुनु पर्यो। तलबको अनुपात 9:4 र उनीहरूको खर्चको अनुपात 7:3 छ। हेर्नु होला, दुईटा अनुपात दिएको छ। विक्रम र मदनको तलबको अनुपात 9:4, यो चाहिँ स्यालेरीको रेसियो दिएको छ हामीलाई, र उनीहरूको खर्चको अनुपात 7:3, एक्सपेन्डिचर जुन छ एक्सपेन्सेस त्यसको रेसियो चाहिँ 7:3 दिएको छ। यदि प्रत्येकले रु 2000 बचत गर्छन् भने प्रत्येकको आम्दानी कति कति होला भनेर सोधिएको छ, तलब कति कति होला भनेर सोधिएको छ। अब ध्यान दिएर हेर्नु होला यसमा के भन्न खोजिएको छ। पहिला सुरुमा कुरा बुझ्नुहोस्, दुईटा अनुपात दिएको छ, दुवै अनुपातलाई तपाईँले हिसाब गरेर के मान्न पाउनुहुन्न भने ध्यान दिनुहोस् है।
आम्दानीको अनुपातलाई 9 र 4 दिएको छ, 9x र 4x मान्ने, अनि खर्चको अनुपात 7 र 3 दिएको छ, 7x र 3x मान्ने गर्नुभयो भने चाहिँ यो भनेको धेरै ठुलो गल्ती गर्नुभयो भनेर बुझ्नुहोस्। किनकि दुवैमा कमन रेसियो एउटै हुन्छ भन्ने छैन, कि त यसमा y मान्न पाइयो, x नै मानेर गर्न पाइँदैन भनेर बुझ्नुहोस्। यो आम्दानीको अनुपातमा मल्टिप्लाई गर्ने रेसियो, मल्टिप्लाई गर्ने फ्याक्टर र खर्चको अनुपातमा मल्टिप्लाई गर्ने फ्याक्टर डिफ्रेन्ट हुन्छ। त्यो कुरालाई चाहिँ तपाईँले क्लियरली बुझ्नुपर्छ। That means कुनै एउटालाई एक्स मान्न पाइयो, अर्कोलाई एक्स मान्न पाइएन भने अब बुझ्नुहोस् के त भन्दा यो अनुपात हेर्नुहोस् है, यो अनुपात जुन छ यो अनुपात र यो अनुपात मध्ये कुनै एउटालाई एक्स मान्न पाइयो र अर्कोलाई अब पारिपट्टि पठाइदिनु पर्छ भनेर बुझ्नुहोस्। इक्वल टुबाट पारिपट्टि पठाउनु पर्छ। That means अब के हुन्छ ल हेरौँ, यसमा के गर्ने त भन्दा मानौ विक्रम र मदनको तलब क्रमशः रु 9x र 4x छ भनेर मान्छौँ। पहिला सुरुमा हामीले मान्छौँ तलबलाई। अब हेर्नुहोस् है, यसपछिको कुरा बुझ्नुहोस्। यसपछिको कुरा के बुझ्नुहोस् भने यदि प्रत्येकले रु 2000 बचत गर्छन् भने भनेको छ। अब हेर्नुहोस् है त, बचत दुवैको बचत, दुवैको सरी प्रत्येकको बचत भनौँ, प्रत्येकको बचत रु 2000 छ। अब हेर्नुहोस् है, अब तपाईँले के बुझ्नु पर्यो त भन्दा मैले भनिरहेको छु दुईटा अनुपात छ भने अनुपात अनुपातलाई जोड्न पनि पाइँदैन, दुईटालाई एक्स मान्न पनि पाइँदैन। That means एउटा अनुपातलाई वारी राखिन्छ भने एउटालाई पारी राख्नुहोस्। भनेको मतलब आम्दानी, खर्च र बचतको सम्बन्धमा हेर्नुहोस् है, मैले यहाँनिर एउटा सिम्पल कुरा बनाउँछु। आम्दानी माइनस खर्च गयो भने बचत आउँछ। यो कुरा त तपाईँले बुझिहाल्नु भएको छ, यो सिम्पल कुरा हो। यदि तपाईँले टोटल इन्कमबाट टोटल एक्सपेन्डिचर घटाइदिनु भयो भने टोटल सेभिङ कति हुन्छ भनेर आउँछ। That means अब कुरा के बुझ्नु पर्यो त भन्दा आम्दानीबाट खर्च घटाउनलाई त आम्दानी पनि अनुपातमै छ, खर्च पनि अनुपातमै छ। दुवै अनुपातमा हुने बित्तिकै यसरी घटाउन पाइँदैन। पाइँदैन भने अब खर्च र बचतलाई साटिदिनुहोस्। के गर्नुहोस् त भन्दा आम्दानी माइनस बचत इक्वल टु खर्च भनेर यो कन्सेप्ट बनाउनु पर्यो। अब हेर्नुहोस् है, आम्दानी माइनस खर्च भनेको बचत हो भनेर बनाउनुहोस्। अब के त भन्दा आम्दानी माइनस बचत इक्वल टु खर्च हुन्छ भनेर मानौँ। र यस्तो हुन्छ भने अब हामीले अनुपात बनाउँछौँ। हेर्नुहोस्, आम्दानी कति 9x मदनको, त्यसमा 2000 रुपियाँ बचत घटाइदिउँ। अनि अर्को छ सरी विक्रमको, अब मदनको आयो 4x आम्दानी 4x छ र उसको पनि बचत 2000 नै छ। अब मैले हेर्नुहोस् है के गरेँ, आम्दानीबाट बचत घटाएँ 2000, आम्दानीबाट बचत घटाएँ 2000, के आयो त अब दुवैको खर्च आयो। दुवैको खर्च आयो भने अब खर्चको अनुपात हामीलाई थाहा छ, खर्चको अनुपात 7/3 हो भनेर बुझेका छौँ। अब यसलाई सिम्प्लिफिकेसन गरौँ ल, सिम्प्लिफाई गर्नुहोस्। अब के हुन्छ ल, तपाईँले ट्राई गर्न सक्नुहुन्छ। ल सिम्प्लिफिकेसन गर्न सकिन्छ है, मैले सिम्प्लिफिकेसनतिर लगिहालेँ। 9 र 3 गुणन गरौँ, 27x minus 2000 र 3 भनेको 6000 इक्वल टु 7 र 4ले 28x minus 7 दुना 14,000 भनेपछि अब हिसाब गरौँ, 27x मा 28x घट्यो भने x आयो, त्यो यता आयो भने इक्वल टु 14,000 माइनस 6,000 भयो। यो भनेको x भनेको 8,000 आउँछ। हेर्नुहोस् त, x भनेको कति आयो, 8,000 आयो। यसरी आउँछ भने अब के गर्नु पर्यो त, तपाईँले ध्यान दिनुहोस्। अब यसपछिको कुरा भनेको प्रत्येकको आम्दानी कति कति होला भनेको छ। विक्रमको आम्दानी कति त भन्दाखेरि विक्रमको आम्दानी र मदनको आम्दानी कति कति भन्दा विक्रमको 9 इन्टु 8000 9 8 72, मदनको छ 4 into 8,000 32,000। यसरी हामीले दुवैजनाको आम्दानी पत्ता लगाउन सक्ने रहेछौँ। मेन कन्सेप्ट भनेको चाहिँ यो स्टेपलाई राम्रोसँग बुझिदिनु पर्यो तपाईँहरूले, बाँकी कुरा सिम्पल क्यालकुलेसन हो। यति गरेको 5 मार्क्स आउँछ, तपाईँले कुनै टेन्सन गर्नुपर्ने है। ल, अब केही छ भने भन्नु होला, छैन भने यो प्रश्नलाई यत्तिकै राखेर हामी फेरि अर्को प्रश्नतिर अगाडि बढ्छौँ। आजको पाँचौँ प्रश्नतिर अगाडि बढ्छौँ। एक्जाम पोइन्ट अफ भ्यूले यी सबै प्रश्नहरू तपाईँलाई एकदमै महत्त्वपूर्ण छन्। विगतका एक्जामहरूमा सोधेकै कुराहरू मैले यहाँ राखिदिएको छु। धेरैजसो प्रश्नमा विगतका विभिन्न परीक्षामा, ब्याङ्किङ परीक्षा होस् अथवा कर्मचारी सञ्चयको होस्, नेपाल टेलिकम, खरिदार, विभिन्न परीक्षामा सबैमा सोध्ने प्रश्नका प्रकार एउटै नै हुन्छन् है। सेकेन्ड स्टेप भनेको त सिम्पल छ नि। सेकेन्ड स्टेपमा के गर्ने भने मैले भनेको सिम्पल एउटा के ध्यान दिनुहोस् भने आम्दानीको अनुपात पनि दिएको छ, आम्दानी पनि अनुपातमै दिएको छ, खर्च पनि अनुपातमै दिएको छ भने तपाईँले आम्दानी माइनस खर्च गरेर बचत निकाल्ने हो हामीले खासमा, होइन? तर यस्तो गर्न किन सकिँदैन भने आम्दानी पनि अनुपातमा छ, खर्च पनि अनुपातमा छ। That means अब कुरा के बुझ्नुहोस् भने कुनै एउटालाई त पारितिर लानै पर्छ, कुनै एउटालाई पारी लानुपर्छ, एउटालाई यता ल्याउनुपर्छ। कि आम्दानीलाई उता लैजानुहोस् कि खर्चलाई उता लैजानुहोस्। आम्दानीलाई यहीँ राखियो भने चाहिँ के हुन्छ त भन्दा बचतलाई यता ल्याउँ, बचत घट्यो र यो घट्दा खर्च माइनस थियो उता गयो प्लस भयो, खर्च भयो। मतलब आम्दानीमा बचत घटाए खर्च हुन्छ। आम्दानी 9x बचत 2000, आम्दानी 4x बचत 2000, घटाउँदाखेरि दुवै के को अनुपात आयो त? अब खर्चको अनुपात आयो। खर्चको अनुपात 7:3 भनेर हामीलाई प्रश्नले क्लियरली दिएको छ। यसरी मिलाउँदाखेरि चाहिँ हाम्रो रेसियो 7:3 भनेर भन्न सकिन्छ, अनुपात 7 र 3 भनेर भन्न सकिन्छ। यति कुरा गरेपछि अब पक्कै पनि हामीले बुझ्यौँ है। यही हो मेन कन्सेप्ट, यही कुरालाई ध्यानमा राख्नु पर्यो। र यति हुने बित्तिकै अब यो खालको प्रश्न भोलिका दिनमा काहीँ कतैबाट हामीले देख्यौँ भने अब समाधान गर्न कुनै समस्या नहोला मेरो विचार। ल अगाडि बढौँ है त, अगाडि बढौँ, अर्को एउटा प्रश्न गरौँ। अर्को प्रश्न मैले तपाईँलाई आज राखिदिएको प्रश्नमध्ये पाँचौँ प्रश्न छ। 5 नम्बरको प्रश्नलाई ध्यान दिएर हेर्नु होला साथीहरू। 5 नम्बरको प्रश्न के छ त भनेर, 5 नम्बरको प्रश्न केबाट छ भनेर हेर्नुहोस्। 5 नम्बरको प्रश्न छ साधारण ब्याज, ब्याज प्रणालीबाट छ र प्रश्न एकचोटि राम्रोसँग पढ्नु होला। ल प्रश्नलाई ध्यान दिएर हेर्नुहोस्, प्रश्नले के भनेको छ भन्ने कुरा हेर्नुहोस्। साधारण ब्याजबाट छ र यो सबै परीक्षाको लागि एकदमै महत्त्वपूर्ण छ है साथीहरू। साधारण ब्याजबाट सबैभन्दा महत्त्वपूर्ण प्रश्न हो यो। एकजना मानिससँग रु 1900 छ, 1900 रुपियाँ छ। उसले केही रकम 5% वार्षिक दरमा लगानी गर्छ र बाँकी रकम 9% प्रति वर्षका दरले लगानी गर्छ। दुईटा पैसा छ, एउटा पैसा नि, एउटा पैसाको दुई भाग लगाइयो, दुई खण्ड बनाइयो र एउटालाई लगानी गरियो 5%मा, अर्कोलाई दियो 9%। दुई थरी ब्याज दरमा उसले लगानी गर्यो, एउटै पैसालाई दुई टुक्रा बनाएर 1900 रुपियाँलाई दुई भाग लगाएर एक भागलाई 5%मा अर्को भागलाई 9%मा उसले लगानी गर्छ र 4 वर्षपछि उसले ब्याज बापत 580 रुपियाँ प्राप्त गर्छ भने दुवैलाई कति कति रकम दिएको रहेछ भनेर सोध्नुहोस्। अब कुरा के बुझ्नुहोस् त भन्दाखेरि दुवैलाई कति कति दिएको थाहा छैन, तर 1900बाट छुट्याएर दिएको छ भने अब हेर्नुहोस्, मानौ पहिलो भागमा रु एक्स लगानी गरिएको छ र दोस्रो भागमा कति लगानी गरिएको छ त भन्दा दोस्रो भागमा रु कति भन्नुहोस् त। अब यही अघि पनि भनेको छु मैले, जम्मा रकम मध्ये एक्स रुपियाँ चाहिँ एकातिर लगानी गरियो भने 1900 रुपियाँमा अब एक्स रुपियाँ घटाउँदाखेरि जति बाँकी छ त्यो चाहिँ अर्को भागमा लगानी गरियो भनेर तपाईँहरूले यो कुरा चाहिँ ध्यानमा राख्नु पर्यो है। यो कुरा चाहिँ बुझ्नुहोस् है साथीहरू, एउटा टोटल रकम मध्ये एउटा भाग चाहिँ लगानी गरियो एकतिर भन्यो भने बाँकी भाग भनेको टोटल माइनस पहिलोचोटिमा जति खर्च गरिएको छ, पहिलोचोटिमा जति लगानी गरिएको छ त्यसलाई राख्नुपर्छ भनेर बुझ्नु पर्यो। यो हाम्रो पहिलो स्टेप। अब हेर्नुहोस् है, अब यसपछि कुरा बुझ्नुहोस्। तपाईँले के बुझ्नुहोस् भने अब दुई थरी ब्याज दरमा लगानी गरियो। अब पहिलो रकम हेर्नुहोस् है त, पहिलो भागको लागि अब तपाईँले के बुझ्नुहोस् त भने ब्याज दर कति छ त? हेर्नुहोस् त ब्याज दर कति छ? पहिलो भागमा ब्याज दर कति? 5%। यसलाई आर भनेर लेख्छौँ हामी, ब्याज दरलाई 5% छ र बाँकी रकम 9%मा लगाएको छ। अनि कति समय? 4 वर्षपछि। हेर्नुहोस् है, समय कति? समय टाइम टी भनेको 4 वर्ष भनेर हामीले बुझेका छौँ। अब यो अवस्थामा साधारण ब्याज आउने र ब्याज बापत 580 रुपियाँ आउँछ भने साधारण ब्याज कति हुन्छ भनेर हेर्नु पर्यो। साधारण ब्याज निकाल्ने फर्मुला के हो? P into T into R by 100। यो त हामीले पक्कै पनि याद गरिरहेको छौँ, यो त हामीले पक्कै पनि भुलेका छैनौँ। PTR by 100 भनेपछि अब यहाँनिर तपाईँले मिलाउनु परेको कुरा के हो त भन्दाखेरि P भनेको एक्स रुपियाँ लगानी गरेको छ, लगानी गरेको रकम भनेको सामा रकम हो, सामा P भनेर हामी लेख्छौँ। P भनेको एक्स रुपियाँ इन्टु टाइम भनेको 4 वर्ष इन्टु ब्याज दर 5% डिभाइड बाई 100, सबै हिसाब गर्दा 4 पञ्चे 20, 0.2 एक्स आउँछ। यो तपाईँले क्यालकुलेटरबाट हिसाब गर्न सक्नुहुन्छ पहिलो कुरा है, यो क्यालकुलेटरबाट हिसाब गर्न सक्नुहुन्छ। त्यसपछि दोस्रो भागको लागि जाउँ हामी। दोस्रो भागको लागि हेर्नुहोस् के रहेछ। दोस्रो भागको लागि भनेर हेर्नुहोस्, यसको लागि ब्याज दर आर, मैले आर मात्रै लेखेँ, त्यो भनेको 9% भनेर दिएको छ। अनि टाइम त त्यही 4 वर्ष नै हो भने यसमा पनि एसआई निकाल्नु, साधारण ब्याज एसआई, अघिकोलाई 1 भन्यो भने अहिलेको 2 भनेर लेख्न सकिन्छ। दुईटा छुट्टै इन्डिकेसन गर्न सकियो। पहिलो कुरा यसरी मिलाउनुहोस्। अब यसपछि के गर्ने, यसको ब्याज दर निकाल्नुहोस्, P into T into R by 100। अब हेर्नुहोस् त, P1 T1 के अरे P2 T2 R2 भने पनि हुन्छ, अघि P1 T1 R1 लेखे पनि हुन्छ। अब P2 भनेको कति, दोस्रो रकम कति हो लगानी गरेको, 1900 माइनस एक्स, 1900 माइनस एक्स। अनि त्यसपछि टाइम कति छ, टाइम भनेको चाहिँ 4 वर्ष नै हो, ब्याज दर 9% छ, सबै राख्नुहोस्, 100ले भाग गर्नु। अब हिसाब गर्न सकिन्छ, 100ले भाग गर्दा 1900 माइनस एक्स इन्टु, यहाँ चाहिँ मैले डाइरेक्ट गरिदिएँ, तपाईँले क्यालकुलेटर युज गर्नु होला। 9 चौके 36, 36 बाई 100 भनेको 0.36 हुन्छ। अब गुणन गर्नुहोस् त कति आउँछ, दुईटालाई गुणन गरौँ, 1900 इन्टु 0.36 भनेको कति आउँछ, 684 माइनस 0.36 एक्स। यो रह्यो दोस्रो कुरा है, यो रह्यो दोस्रो कुरा। अब यति भयो भने यसपछिको कुरामा हामी जान्छौँ है। अब हेर्नुहोस् यसपछिको कुरा के छ भनेर हेर्नुहोस्, दुईटै तरिकाको ब्याज आयो। यहाँसम्म आउँदा केही छ ल भन्नुहोस्, यहाँसम्म आउँदा केही छ भने भन्नु होला। यहाँसम्म आउँदा तपाईँलाई कुनै कन्फ्युजन छ भने भन्नुहोस्। अहिलेसम्म के के गरेँ मैले, एउटा पहिलो भागको ब्याज, अर्को दोस्रो भागको ब्याज, साधारण ब्याजको फर्मुला PTR by 100 मात्रै युज गरेको, P भनेको सामा, T भनेको समय, R भनेको ब्याज दर, सबै यति मात्रै राखेर अहिलेसम्म हिसाब गरेका छौँ। र यति गरेपछि अब के हुन्छ त भनेर बुझ्नु। यति गरेपछि अब यो ब्याज एउटा, यो पहिलो भागबाट आएको ब्याज, यो दोस्रो भागबाट आएको ब्याज, दुईटा ब्याजलाई जोड्दा टोटल कति आएको भनेर प्रश्नले भनेको छ। हेर्नुहोस् त, दुईटा ब्याजलाई जोड्दा जम्मा ब्याज 580 पायो रे। ध्यान दिनुहोस् है कुरा, दुवै भागबाट 4 वर्षपछि उसले ब्याज बापत रु 580 पायो। पहिलो भागबाट पनि ब्याज आयो, दोस्रो भागबाट पनि ब्याज आयो, जम्मा 580 आयो। मतलब के भन्न खोजेको भने SI1 पहिलो भागको साधारण ब्याज प्लस SI2 दोस्रो भागको साधारण ब्याज, दुवैलाई जोड्दा 580 भन्न खोजेको हो। यो कुरा बुझ्नुभयो भने अब हेर्नुहोस्, पहिलो भागमा 0.2x plus दोस्रो भागमा 684 माइनस 0.36 एक्स, यसो गर्दा 580 भनेपछि अब हेरौँ है त, अब हिसाब गरौँ। 684 माइनस 580 इक्वल टु 0.36 एक्स माइनस 0.2 एक्स। मैले मिलाएँ, यो भनेको कति आयो? 104 इक्वल टु 0.16 एक्स। एक्स भनेको 104 डिभाइड बाई 0.16 कति आयो हिसाब गरौँ त। 104 डिभाइड बाई, मैले त्यो क्यालकुलेसनको पार्ट छिटो गरिदिएको छु है, 650 आयो है। एक्स भनेको 650 आयो। ल, यो भनेको कति हो? एक्स भनेको 650। देयरफोर अब लेख्नु पर्यो पहिलो भाग, पहिलो भाग जसमा 5% ब्याज थियो त्यो भनेको 650 रहेछ। दोस्रो भाग जसमा चाहिँ कति प्रतिशत, 9% ब्याज थियो त्यो भनेको 1900 माइनस 650, यो भनेको 1250 रहेछ। यसरी हामीले हेर्न सक्छौँ। यति गरेपछि यसमा पनि 5 मार्क्स आइहाल्छ, कुनै समस्या छैन। ल साथीहरू क्लियर हुनुहुन्छ अब यसमा? भन्नुहोस् केही कन्फ्युजन छ भने। इक्जाममा आउने फर्मेट यही नै हो। इक्जामको फर्मेटमा नै मैले प्रश्नहरू राखिदिएको थिएँ। तपाईँले घरमा पनि अथवा बसेर तपाईँले ट्राई पनि गर्नुभयो होला फ्री टाइममा, होइन? अब तपाईँहरूले त्यो अनुसार हेर्दाखेरि यसमा साधारण ब्याजको फर्मुला जान्नु पर्यो, यसमा पनि जान्नु पर्यो र अन्तिममा भनेको कुरालाई त मैले एक्सप्लेन गरिसकेको छु, त्यो त तपाईँहरूले बुझिहाल्नुहुन्छ है। ल, अब धेरै समय नलगाइकन म अर्को एउटा प्रश्नमा लिएर जान्छु र यो अन्तिम प्रश्न हो है। अब हामीले गर्ने चाहिँ अन्तिम प्रश्न हो। यो प्रश्न चाहिँ तपाईँहरूले विशेष गरी अब खरिदारको लागि र नेपाल राष्ट्र ब्याङ्कको तयारी गर्नुभयो भने अथवा कोही लाइभ हेर्ने साथीहरू चाहिँ ब्याङ्किङको तयारी गर्दै हुनुहुन्छ भने राष्ट्र ब्याङ्कमा चाहिँ काम लाग्छ, होइन भने बाँकी परीक्षामा यो कुरा राखेको छैन भनेर हामीले हेर्नु पर्यो है। अब हेर्नुहोस्, यसमा तपाईँले हेर्न सक्नुहुन्छ यो एरियाबाट अथवा एरिया एन्ड मेजरमेन्ट भन्ने टपिकबाट हामीलाई सोधेको छ यो प्रश्न। प्रश्नले के भनेको छ भने एउटा सिलिन्डर दिएको छ। सिलिन्डर भनेको बेलना, बेलना भनेको यो तपाईँहरूलाई थाहा नै छ पक्कै पनि। र त्यसको माथिपट्टि एउटा अर्धगोला, हेमिस्फियर भन्छ, यसलाई के भन्छ? अर्धगोला भनेर भन्छ। अर्धगोला यसलाई भन्छ हेमिस्फियर है। र यतापट्टि यो भनेको के हो त? यो भनेको सिलिन्डर हो, यसलाई भनिन्छ बेलना। यसरी हामीलाई यो दिएको छ बेलना र अर्धगोलाको कम्बिनेसन। यसको हामीले के गर्नु छ त? अब एरिया निकाल्नु छ, भोल्युम निकाल्नु छ। त्यसको लागि पहिलो कुरा भनेको चाहिँ तपाईँलाई फर्मुला थाहा हुनुपर्छ। अब मैले त फर्मुला पढाएको छैन, तपाईँलाई यो खालको कुरा गरेको छैन भने अब फर्मुला बुझ्नुपर्छ। के गर्ने त भन्दा पुरा सतहको क्षेत्रफल र आयतन चाहिएको छ। पहिला कुरा दिएको के के हो हेरौँ। त्यो 14 सेन्टिमिटर के हो त भन्दाखेरि डायमिटर हो, बेसको, आधारको व्यास भन्छ, आधारको व्यास। यो भनेको अब अङ्ग्रेजी पढ्ने साथीहरूलाई यो के हो त? डायमिटर हो भनेर बुझ्नुहोस् है। डायमिटर डी, डी भनेको 14 सेन्टिमिटर हो भनेर बुझ्नुहोस्। र अब त्यसमा अर्ध व्यास भन्यो भने त्यसलाई भन्छ रेडियस, आधा हुन्छ रेडियस आर, आर भनेको 14/2 7 cm आयो। रेडियस अफ बेस, बेसको रेडियस हामीले थाहा पायौँ। अब यसपछि साथीहरू तपाईँहरूले स्कुलमा पढ्नु भएको कुरालाई रिकल गर्नुपर्ने हुन्छ, 10 कक्षामा पढ्नु भएको कुरालाई रिकल गर्नुपर्ने हुन्छ। अहिलेलाई चाहिँ म भनिदिन्छु, यहाँनिर आयतन निकाल्नु छ भने हेर्नुहोस् है, आयतन निकाल्नु छ भने बेलनाको आयतन प्लस अनि अर्धगोलाको आयतन हामी निकालेर जोड्छौँ। अर्धगोलाको आयतन है, अर्धगोलाको आयतन हामी निकालेर जोड्छौँ। यो कुरा बुझिहालेका छौँ।
अब यो भनेकोलाई हेर्नुहोस्, म फर्मुला चाहिँ तपाईँलाई भनिदिन्छु, याद गर्नुपर्छ भोलिको दिनमा, मैले याद गर्दै जानु होला। बेलनाको आयतन भनेको पाई आर स्क्वायर एच भनेर हामी लेख्छौँ र अर्धगोलाको आयतन भनेको 2/3 पाई आर क्युब भनेर हामी लेख्छौँ। यो पाईको भ्यालु तपाईँलाई थाहा छ 22/7 हुन्छ। अब के गर्ने त भन्दा दुवैबाट पाई कमन लिने, आर कमन लिने, आर पनि स्क्वायरसम्म कमन लिन मिल्यो। हेर्नुहोस् है, पाई आर स्क्वायर, यहाँ पनि पाई आर क्युबसम्म भएको हुनाले पाई आर स्क्वायर कमन आयो, यहाँ एच बाँकी प्लस 2/3, यहाँ चाहिँ पाई गइसक्यो, आर तिनवटाबाट दुईवटा गइसक्यो भने एउटा बाँकी। यसो गर्दा हिसाब चाहिँ सजिलो हुन्छ, तपाईँको मिस्टेक हुने सम्भावना कम हुन्छ। अब हेर्नु होला, पाई भनेको 22/7, आर स्क्वायर भनेको 7 को स्क्वायर, अनि एच भनेको कति छ, एच भनेको हेर्नुहोस् त हाइट कति, हाइट भनेको बेलनाको उचाइ, बेलनाको हाइट भनेको 40, यो एच भनेको ठाउँमा 40 प्लस 2/3 इन्टु are भनेको ठाउँमा रेडियस 7 राख्ने र बाँकी क्यालकुलेसन अब तपाईँले गर्न सक्नुहुन्छ। मैले अहिले यसमा क्यालकुलेसनको पाटोमा तपाईँलाई लगिनँ, यो हामी भोलिका दिनमा मजाले बुझ्दै जान सक्छौँ, तर कन्सेप्ट बुझिराख्नुहोस्, फर्मुला जानिराख्नुहोस्, दुईटाको कम्बिनेसनबाट बनेको छ। त्यो बेलामा भोल्युम केही गर्नु पर्दैन, दुईटाको छुट्टा छुट्टै भोल्युम निकालेर दुईटाको छुट्टा छुट्टै आयतन निकालेर जोडिदिए पुग्छ भनेर तपाईँले भन्न सक्नुहुन्छ। फर्मुला आइसकेको छ, मैले क्यालकुलेसनमा अहिले समय खर्च गरेन, राति भइसकेको छ, तपाईँहरूलाई पनि धेरै समय दिँदिनँ। अब तपाईँले घरमा बसेर यसको क्यालकुलेसन गर्न सक्नुहुन्छ। अब यसपछि अर्को कुरा भनेको चाहिँ गाह्रो कुरा, कन्फ्युजिङ कुरा यहाँनिर आउँछ। यो कुरा चाहिँ बुझ्नुपर्छ तपाईँहरूले, थोरै बुझाउने प्रयास गर्छु म, त्यसमा चाहिँ ध्यान दिनु होला। हामीलाई चाहियो के त पुरा सतहको क्षेत्रफल, पुरा सतहको क्षेत्रफल है, पुरा सतहको क्षेत्रफल, यसलाई भन्छ टिएसए, टोटल सर्फेस एरिया है, टोटल सर्फेस एरिया भनेर भन्छ। अब टोटल सर्फेस एरिया कसरी निकाल्ने त, यहाँ चाहिँ कुरा फरक छ, कुरा फरक छ। एउटा के बुझ्नुपर्छ साथीहरू भने आयतन निकाल्दाखेरि ध्यान दिनुहोस् है, मैले भनेको कुरा हेर्नुहोस्, अब यो एकदमै यो कुरा चाहिँ बुझिराख्नु होला। आयतन निकाल्दाखेरि बेलनाको आयतन र अर्धगोलाको आयतन जोडिन्छ, दुईटाको आयतन जोड्यो भने टोटल आयतन आउँछ। तर पुरा सतहको क्षेत्रफल निकाल्दा दुईटाको पुरा सतहको क्षेत्रफल जोडेर पुरा सतहको क्षेत्रफल आउँदैन, आउँदैन है साथीहरू, यो कुरा बुझ्नुहोस्। किन आउँदैन भन्दाखेरि यहाँनिर एउटा यस्तो भाग थियो, सर्कुलर भाग थियो, त्यो भाग के भयो त अब छोपिएर गयो, छोपिएको छ। एउटा कुनै चिज छ, सिलिन्ड्रिकल चिज छ, त्यसको माथिको भागमा सर्कल हुन्छ, त्यसको माथि एउटा हेमिस्फियर ल्याएर राखियो भने त्यो भाग छोपियो, छोपिएको भागको क्षेत्रफल कहिले पनि निकालिँदैन। जहिले पनि बुझ्नुहोस्, क्षेत्रफलको अगाडि के आएको हुन्छ, सतहको भनेर आएको हुन्छ। किन त्यस्तो भन्छ त भन्दा क्षेत्रफल भनेको सतहको निकालिन्छ, सतह भनेको सर्फेस, बाहिर जे देखिन्छ त्यसको क्षेत्रफल निकालिन्छ, नदेखिएको चिजको हामी क्षेत्रफल निकाल्दैनौँ, छोपिएको चिजको हामी क्षेत्रफल निकाल्दैनौँ। त्यो कारणले गर्दाखेरि तपाईँले कुरा बुझ्नुहोस्, के बुझ्नुहोस् भने टिएसए निकाल्दा टिएसए टिएसए जोड्ने होइन, सिएसए प्लस सिएसए प्लस वृत्तको क्षेत्रफल, वृत्तको क्षेत्रफल। हेर्नुहोस् है, यो कुरा चाहिँ तपाईँहरूलाई म पछि पनि विस्तृतमा भनौँला। वृत्त भनेको सर्कल हो, सर्कलको एरिया जोड्ने, तर त्यस्तो सर्कल जो छोपिएको छैन त्यसको मात्रै जोड्ने। जस्तो यहाँ मैले भने यो त छोपियो नि त, यो दुईटा जोडिँदा छोपियो, तर यो सर्कल त छोपिएको छैन, यो भाग त छोपिएको छैन भने यो भाग चाहिँ जोड्नुपर्छ। तर जोड्दाखेरि सिएसए सिएसए मात्रै जोड्ने। सिएसए भनेको के त? कर्भ सर्फेस एरिया, नेपालीमा भन्दाखेरि वक्र सतहको क्षेत्रफल भनेर भन्छ। वक्र सतह भनेको चाहिँ घुमेको भाग मात्रै हो, कर्भ भएको भाग मात्रै हो। That means curve भएको भागको मात्रै क्षेत्रफल भनेको चाहिँ बेलनाको लागि 2 पाई आर एच हुन्छ, कर्भ सर्फेस मात्रै एरिया, त्यो पछि हामी क्लासमा डिस्कसन गर्छौँ, प्लस अनि त्यसको सिएसए भनेको चाहिँ 2 पाई आर स्क्वायर हुन्छ अर्धगोलाको लागि। अनि वृत्त भनेको चाहिँ अब मैले भनिसकेको छु, वृत्त चाहिँ यो पनि वृत्त हो, यो वृत्त छोपिएको छ, देखिएको वृत्त भनेको एउटा यो मात्रै हो, एउटा वृत्तको क्षेत्रफल भनेको के हो त? पाई आर स्क्वायर हो, त्यो हामी जोड्छौँ। र यसो गरेपछि अब पाई आर कमन आउँछ है, पाई आर कमन आउँछ, पाई आर कमन आएपछि 2h plus 2r plus r यसरी आउँछ। यो भनेको pi r 2h plus 3r, भ्यालुहरू राखिदिनुहोस्, बाँकी क्यालकुलेसन मजाले गर्न सकिन्छ।
कन्सेप्चुअल हिसाबले जानुपर्ने हुन्छ। र मेन कुरा भनेको चाहिँ तपाईँले अब ध्यान दिनुहोस्, मेन्सुरेसन अथवा एरिया एन्ड मेजरमेन्ट पढ्दाखेरि तपाईँले मेन कुरा भनेको चाहिँ फर्मुला त याद गर्नै पर्छ फर्स्ट स्टेप, र यो कम्बाइन्ड गर्दाखेरिको फर्मुलाको कन्सेप्ट बुझ्नुपर्ने हुन्छ। कम्बाइन्ड गर्दा भोल्युममा केही फरक छैन। तपाईँले के बुझ्नुहोस् भने एउटा चिज, यो पेन मेरो हातमा छ, यसलाई मैले टुक्रा टुक्रा गरेँ भने टुक्रा टुक्राको भोल्युम जोड्दा आउने भोल्युम र सिँगैको भोल्युम बराबरी हो। तर मैले दुई टुक्रा मात्रै गरेँ भने पनि यसको एरिया टुक्रा टुक्रा जोड्दाखेरि सिँगैभन्दा धेरै हुन्छ, किनकि भाँचिएपछि त त्यहाँ नयाँ भाग देखिन्छ, सतह त नयाँ बन्यो नि त। नयाँ भाग बन्छ भने जति धेरै टुक्रा गऱ्यौँ त्यो टुक्राहरूलाई जोड्दा टोटल एरिया जहिले पनि पहिलाको भन्दा धेरै हुन्छ। त्यो कन्सेप्ट हामीले मजाले बुझेर अगाडि बढ्नुपर्ने हुन्छ। यही नै हो हाम्रो कुरा। यो भनेको एरिया एन्ड मेजरमेन्टबाट आएको प्रश्न थियो। अब यो सँगै आजको 6वटा प्रश्न हामीले जुन मैले राखेको थिएँ त्यो प्रश्नहरूको समाधान सकियो। यो खरिदारको मोडलमा, तपाईँको नेपाल टेलिकमको मोडलमा राखिएको प्रश्न थियो। र अब एउटा सानो जानकारी तपाईँलाई गराइदिन्छु, धेरै साथीहरूले सोधिरहनु भएको हुनाले म यो कुरालाई क्लियर गर्नतिर लागेँ। यदि तपाईँहरूलाई म्याथमेटिक्समा अलिकति समस्या छ, म्याथमेटिक्स अलिकति तयारी गर्छु, अलिक विस्तृत हिसाबले तयारी गर्छु भन्ने तपाईँ प्लानमा हुनुहुन्छ भने तपाईँको लागि रेडिकल म्याथमेटिक्स भन्ने किताब बजारमा उपलब्ध छ। कतिजना साथीहरूलाई थाहा पनि छ होला, कतिजना साथीहरूलाई थाहा नहुन पनि सक्छ। यो मैले तयार गरेको हो। अब तपाईँहरू इङ्ग्लिस मिडियममा त खासै तपाईँहरूलाई क्वेसन चाहिएन नै, तर छन त इङ्ग्लिस मिडियममा पनि छ, नेपाली मिडियममा पनि छ। जति क्वेसन छ तपाईँले एउटा सानो जानकारी लिइराख्नुहोस्। जति प्रश्न छ यो किताबमा त्यो सबै प्रश्नको समाधान छ। जति प्रश्न राखेको छ सबैको सोल्युसन गरेको छ। र विगतका एक्जामहरूमा जति पनि सोधिएका छन् अहिलेसम्म प्रश्नहरू, ती सबै प्रश्नहरूलाई पनि यो भित्र समावेश गरिएको छ। मजाले तपाईँले हेर्न सक्नुहुन्छ। अनि अर्को एउटा इम्पोर्टेन्ट कुरा भनेको चाहिँ स्टेप वाइज मैले छुट्याइदिएको छु। यो के गरेर छुट्याइदिएको छु त भन्दाखेरि प्रत्येक प्रश्नलाई सामान्य, मध्यम र कठिन, बेसिक लेभल, इन्टरमिडिएट लेभल र एडभान्स लेभल गरेर तिनवटा क्याटेगोरीमा छुट्याइदिएको छु। हामीले एडभान्स लेभलमा धेरै जानु पर्दैन, बेसिक र इन्टरमिडिएट लेभललाई मजाले प्र्याक्टिस गर्ने। र एडभान्स लेभल चाहिँ कस्तो साथीहरूको लागि भन्दा जो अलरेडी म्याथमा राम्रो हुनुहुन्छ अथवा म्याथ बेस राम्रो छ, उहाँहरूले चाहिँ म्याथमा अझै राम्रो गर्नको लागि एडभान्स लेभलको एक्सर्साइज पनि राखेको छ। तपाईँले भोलिका दिनमा आवश्यकता परेको खण्डमा यो किताब तपाईँले बजारमा बुझ्न सक्नुहुन्छ, लिन सक्नुहुन्छ। यति जानकारीसँगै म आजको लागि आजको सेसनमा चाहिँ बिदा हुन्छु। 10:05 भइसकेको छ। तपाईँहरू पनि अब आराम गर्ने समय भयो। शनिबारको दिन पनि तपाईँहरू आएर क्लास लिइरहनु भएको छ, मतलब तपाईँहरू मेहनत गरिरहनु भएको छ। अबको दिनमा पनि मेहनतलाई कन्टिन्यू गर्नुहोस्। र भोलिदेखि हाम्रो रेगुलर सेसन स्टार्ट हुँदैछ बेलुकी 9 बजेबाट। खरिदार दोस्रो पत्रको र नेपाल टेलिकमको म्याथमेटिक्स खण्डको मजाले समाधान गर्ने र मजाले बेसिक कन्सेप्टदेखि अगाडि बढ्नको लागि चाहिँ हाम्रो भोलि आइतबारदेखि क्लोज क्लास सुरु हुँदैछ। त्यो क्लासमा जोडिएर आफ्नो म्याथमेटिक्सलाई अझै बेटर बनाउने, म्याथमेटिक्सबाट चाहिँ म सकेसम्म सबै मार्क्स चाहिँ कभर गर्छु, सबै मार्क्स ल्याउँछु भन्ने हिसाबले अगाडि बढ्न सक्नुहुन्छ। किनकि खरिदारमा 30% र नेपाल टेलिकममा 20%, सिलेबसको दोस्रो पत्र अन्तर्गतको 20% नेपाल टेलिकममा छ म्याथमेटिक्स, 100मा 20 मार्क्स र खरिदारमा 30 मार्क्स चाहिँ राखिएको छ। त्यो भनेको तपाईँको लागि एकदमै इम्पोर्टेन्ट छ। त्यसलाई चाहिँ ध्यानमा राखेर म्याथमेटिक्सलाई चाहिँ विशेष प्राथमिकता दिनुहोला भन्दै म अहिलेको लागि बिदा हुन्छु। Have a good night and see you all tomorrow.